आज 1 गतेदेखि 11 गतेसम्म हुने यो गणपती महाअनुष्ठान 2075 मा जुन कार्यक्रम सुरु भएको छ, आज यो पाँचौं दिन यहाँहरूको जुन सहभागिता रह्यो त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त आज यस श्रीमद् भागवत तथा गणपती महाअनुष्ठान 2075 मा यहाँ आज आएर जुन यहाँहरूले मूल कर्ताको रूपमा यहाँ पूजा गर्नुभयो र कर्ताको रूपमा पूजा गर्नुभयो, यहाँहरूलाई सर्वप्रथम त म यो मञ्चबाट म प्रमुख अतिथिको हैसियतले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको जुन सदा सधैँभरि रहिरहोस् र साँच्चीकै गणेश भगवानले यहाँहरूको सधैँभरि रक्षा गर्नुहुनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु। विशेष गरी यो गणेश मूर्ति धेरै अगाडिदेखि नै आएर टुँडिखेलको एउटा कुनै ठाउँमा बसेको थियो र त्यसलाई यहाँसम्म ल्याउनको लागि हाम्रो साँच्चीकै वडा नम्बर 10 का वडा अध्यक्षले ठुलो भूमिका खेल्नु भएको छ। यो अर्थमा पनि म एकचोटि जोरदार तालीका साथ वडा नम्बर 10 को वडा अध्यक्षलाई तालीका साथ यहाँहरूलाई सम्मान गर्न चाहन्छु। विशेष गरी यो गणेशले वास्तवमा गणेशले पाउनुपर्ने जुन मान, जुन सम्मान, जुन अधिकार थियो, त्यो अधिकारबाट पनि वास्तवमा केही हामीहरूले नै केही अपुग कुराहरूले त्यहाँ राखेको थियो, त्यसलाई यहाँसम्म ल्याएर जुन यो गणेश भगवानको जुन अब हामीले जुन यहाँ यो आज 11 दिनसम्मको यहाँको जुन यहाँको पूजा धाम गर्न लागेका छौँ, यो महान कुरा हो। यहाँहरूले भगवानले कमसेकम अब यहाँ आइसकेपछि म एउटा कुरामा के ढुक्क छु भने वडा नम्बर 7 र वडा नम्बर 10 मिलेर अब यस गणेश भगवानले दुःख पाउनुहुन्न र यसको संरक्षण हामी गर्छौँ भनी हामी लागेका छौँ। त्यसको लागि पनि यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र वास्तवमा ईश्वर कृष्ण महाराजजीले अघिसम्म तपाईँहरूलाई सुनाएको कथामा म पनि थोरै त्यसमा जोड्न चाहेँ। वास्तवमा तपाईँ हामी एउटा गुरुले भन्नुभएको, उहाँको पनि कथामा त्यही आएको छ, एउटा गुरुले गुरु आज जुन ठाउँबाट निस्किनु भएको छ, तपाईँ हामी पनि निस्केको घर एउटै घर हो, त्यही घरबाट गुरु पनि निस्किनु भएको, म निस्केको, तपाईँ हामी सबै निस्केको घर एउटै हो, तर निस्केको घर मात्रै फरक छ। आज गुरु गुरु हुनुहुन्छ, हामी चेला छौँ, मात्रै निस्केको घर मात्रै फरक हो। र हामी गुरु जुन ठाउँमा गएर अन्त्येष्टि हुने हो, हामीहरू पनि त्यही ठाउँमा गएर अन्त्येष्टि हुने हो, मात्रै घाट फरक होला। तर यो धरतीमा जन्म लिँदै गर्दा, यो धरतीमा हामी त्यो मुखबाट निस्किँदै गर्दा, कोही मुखबाट निस्किँदै नपाउँदाखेरि पनि त आमाको पेटभित्र पनि त उसको अन्त्येष्टि हुन सक्छ। कोही आमाको पेटबाट बाहिर निस्किसकेपछि, त्यो घरबाट बाहिर निस्किसकेपछि 2 वर्ष नबित्दै पनि त मर्छ, कोही 5 वर्ष बितेर मर्छ, कोही 20 वर्षमा पुगेर मर्छ, कोही 84 पूजा गरेर आज तुला दान हजुरहरूले गर्नुभएको छ, आज दान गरेर पनि त मान्छे मर्दो रहेछ र 84 पूजा गरेर पनि त मान्छे मर्छ। तर मर्दै जाँदाखेरि, तर तपाईँको अन्त्येष्टि हुन भन्दा अगाडि अन्त्येष्टि हुँदै जाँदाखेरि तपाईँले कुन कर्म गरेर जाने हो, तपाईँले कुन फल लिएर जाने हो, तपाईँले कुन वास्तवमा यो धरतीमा जन्मिएपछि अन्त्येष्टि हुँदासम्म के गरेर जाने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ। यसमा दुई मत छैन। सुखले हामी जिउने हो, दुःखले हामी जिउने हो, कुन कसरी हामी खुसी भएर जिउने हो त्यो भनेको तपाईँ हाम्रो हातमा छ भनेर गुरुले भन्नुभएको छ। तर अन्त्येष्टि हुँदै गर्दा तिमी चेला हौ, अन्त्येष्टि हुँदै गरेर जाँदाखेरि कमसेकम यो धरतीमा केही छोडेर जाऊ, यो धरतीमा केही वास्तवमा केही यो धरतीलाई चाहिँ तिमीले केही धरतीमा छोडेर गयो भने त्यो तिम्रो सन्तति, तिम्रो साँच्चीकै एउटा मलाई लाग्छ एउटा हामी स्वर्गमा जाँदाखेरि पनि हामी त्यो कुरा पाएर जान्छौँ भन्ने जुन उपदेश, जुन यो एउटा गुरुले दिएको जुन एउटा आज्ञा छ, यो जुन तपाईँहरूलाई दिएको जुन उपदेश छ, त्यो उपदेश नै महान हो। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आज जुन जुन कर्ताहरूले, जुन जुन मूलकर्ताहरूले आज गणेश भगवानको नाममा उहाँहरूले जुन कर्ताको रूपमा 25,000 रुपियाँ दिनुभयो, उहाँहरूलाई पनि म एकचोटि जोरदार सबैले तालीको रूपले सम्मान गर्न चाहन्छु। र आगामी दिनहरूमा अब आज पाँचौँ दिन गइसक्यो, अब 6वटा दिनमा यहाँहरूको सम्पूर्णलाई यस्तै गरी भव्य र सभ्यताका साथ यो गणेश भगवानलाई साँच्चीकै एउटा तिनको छानो छाउनका लागि यो अभियान हो। यो गणेश भगवानलाई साँच्चीकै ठाउँमा राख्नको लागि अभियान हो। तपाईहरुले यसमा कसैले पनि आफआफ्नो तत्त ठाउँबाट यसलाई नकारात्मक रूपले नहेर्नु होला, सकारात्मक रूपले हेरेर कमसेकम यो गणेश भगवानलाई बस्ने बासको रूपमा हामीले गर्नको लागि यो अभियान हो भनेर सम्झेर हजुरहरूले आफआफ्नो ठाउँबाट जति सक्नुहुन्छ यो गणेश भगवानलाई सहयोग दिएर, गणेश भगवानलाई सहयोग गरेर कमसेकम यो गणेश भगवानको वासस्थान गराउनको लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ म हजुरहरूलाई अर्को पनि एउटा निवेदन गर्न चाहन्छु। वास्तवमा दान दिने कुरा चाहिँ तपाईहरुले कतिपयहरूले दान दिनुभएको होला, तर दान दिँदै गर्दा पनि त्यो दान कस्तो ठाउँमा दिने, कुन ठाउँमा दिने र कस्तो व्यक्तिलाई दिने भन्ने कुरा पनि तपाईहरुले त्यसको डिसिजन गर्न जरुरी छ। आज तपाईहरुले दिएको दान पक्कै पनि यो कुकर्ममा जाने छैन। तपाईहरुले दिएको दान एउटा कुकर्ममा, एउटा तपाईहरुले दिएको दानले गएर भनौँ अहिले हिँड्दै गर्दाखेरि तपाईहरुले कसैलाई पैसा दिनुहुन्छ, कसैलाई दान दिनुहुन्छ, त्यो दान गएर कसैले रक्सी सेवन गर्छ, कसैले त्यसको कुलतमा लाग्छ भने त्यो तपाईहरुले दिएको दान पनि, त्यो दान पक्कै पनि त्यो दान फेरि तपाईहरुलाई पाप लाग्ने कुरामा यसको दुई मत छैन। त्यसकारण तपाईहरुले दान दिँदाखेरि यस्तो किसिमको एउटा यस्तो किसिमको महाकार्यमा तपाईहरुले दिएको दान पक्कै उपयोगी हुनेछ र तपाईहरुलाई पनि त्यसको पाप लाग्ने छैन भन्दै मैले यहाँहरूलाई अर्को अनुरोध गर्न चाहे। वास्तवमा यो क्षेत्र प्रवास क्षेत्र हुन त गणेश भगवानलाई यो प्रवास क्षेत्रले तानेर ल्याएको जस्तो मलाई अनुभूति भएको छ। यो प्रवास धामहरूमध्येको एउटा महत्त्वपूर्ण धाम हो, तर हामी यो प्रवास धामलाई राम्रोसँग चिन्न सकेनौँ, राम्रोसँग बुझ्न सकेनौँ। यो प्रवास धामको सूर्यकुण्ड, यहाँको महादेव मन्दिर, यहाँको अब यो गणेश धाम, यहाँको तपाईँको कोकलदेवी, तलको चाहिँ तपाईँको महादेवको मन्दिर, यी अनेक कुराहरूले चाहिँ यो धाम साँच्चीकै उपयुक्त छ। त्यस कारणले पनि गणेश यो ठाउँमा आउनुभएको जस्तो मलाई अनुभूति भएको छ। त्यस कारण पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सूर्यकुण्डलाई पनि अहिले केही रकम छुट्याएर सूर्यकुण्डको पनि हामी सुरुवात गरेका छौँ। सूर्यकुण्डमा हामी 108 धारा राख्ने अभियानमा छौँ। सूर्यकुण्डको 108 धारामा हामी अब 108 धारा पुर्याउनको लागि एउटा धारा, एउटा व्यक्तिले एउटा धारा राख्ने अभियानमा हामी अहिलेसम्म 73 जना चाहिँ एउटा धाराको दाम हामीले त्यसको चाहिँ धाराको मूलदेखि तपाईँको टङ्कीदेखि त्यसको तपाईँको एउटा सूर्यकुण्डको धाराको रूपसम्म पुग्दा 20,000 रुपियाँ खर्च गर्ने हामी अनुमान, 20,000 रुपियाँ खर्च हुने एउटा धाराको अनुमानित बजेट छ भने हामी एउटा व्यक्तिसँग 20,000 रुपियाँको दरले हामी नाम टिपेका छौँ। अहिलेसम्म 73 जना मान्छे हामीसँग तयार हुनुभएको छ भने अब 25 जना मान्छे हुनुभयो भने साँच्चीकै यो प्रवास धामको सूर्यकुण्डमा 108 धारामा तपाईँहरूले स्नान गर्न पाउने पनि यहाँहरूलाई प्रतिबद्धता साथ अब आउने दिनहरूमा यहाँहरूको सहयोग सुझाव र यहाँहरूको पक्कै पनि यो गणेश धामलाई एउटा निश्चित रूपमा यहाँको चरम सीमामा पुर्याउनको लागि पनि यहाँहरूले सहयोग गर्ने हुनुहुन्छ भन्ने अपेक्षाका साथ अनि अब पर्सि मङ्गलबार यहाँहरूलाई चुले निम्तो गर्न पनि चाहन्छु। मैले महाराजजीसँग भनेको छु, मङ्गलबार वडा नम्बर 7 को सम्पूर्ण महानुभाव सम्पूर्ण टोली विकास समितिहरूलाई मैले निमन्त्रणा दिएको छु। मङ्गलबारको दिन 7 गते यहाँहरूलाई सम्पूर्णलाई वडा नम्बर 7 को तर्फदेखि यो अभियानमा, गणेशको अभियानमा आउनलाई चुले निम्तो गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त नमस्कार, जय गणेश बाबा।
र यो हाम्रो कार्यक्रमलाई रेडियो कुटुम्बद्वारा पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण गर्न खटिनुहुने हाम्रो रेडियो कुटुम्बका नारायण उपानेजी लगायतको सिङ्गो टिमलाई मैले विशेष सम्मान, विशेष आभार प्रकट गर्न चाहन्छु।
ओ यो लक्ष्मी यन्त्र श्री यन्त्र हो, यसलाई घरमा पूजा गर्ने ठाउँमा राख्ने है, पूजा गर्ने ठाउँमा राख्ने र ओम श्रीम श्रीयै नमः यो मन्त्रले पूजा गर्ने, लक्ष्मीको पूजा गर्ने। जय होस्।
बहादुर कार्कीज्यूबाट रु 2500 प्रदान गर्नुभएको छ। सम्मानपत्र तथा श्रीयन्त्र प्राप्तको लागि ज्ञान मञ्चमा आउनुहोला। यसैगरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर यसैगरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 10 निवासी रामचन्द्र पौडेलज्यूबाट रु 2500 प्रदान गर्नुभएको छ। सम्मानपत्र तथा श्रीयन्त्र प्राप्तको लागि ज्ञान मञ्चमा आउनुहोला। यसैगरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 2 निवासी गोमा सारूज्यूबाट 2500 प्रदान गर्नुभएको छ। सम्मानपत्र तथा श्रीयन्त्र प्राप्तको लागि ज्ञान मञ्चमा आउनुहोला। यसैगरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 5 निवासी सुशीला कार्कीज्यूबाट रु 2505 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मानपत्र तथा श्रीयन्त्र प्राप्तको लागि ज्ञान मञ्चमा आउनुहोला। यसैगरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 10 निवासी विष्णु कुमारज्यूबाट रु 2500 प्रदान गर्नुभएको छ। सम्मानपत्र तथा श्रीयन्त्र प्राप्तको लागि ज्ञान मञ्चमा आउनुहोला।
यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर
श्रीयन्त्र माताजी, श्रीयन्त्र लिएर जानुहोस्, श्रीयन्त्र लिएर जानुहोस्, बिर्सिएला।
पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 7 निवासी नरिकला र छविलाल नेउपानेज्यूबाट
श्रीयन्त्र पाउनुभएकाहरूको रसिद कृपया त्यसलाई च्यातेर मात्र दिनुहोला। त्यसो रसिद कसरी व्यवस्थापन गर्न सकिन्छ
नरिकला र छविलाल नेउपानेज्यूबाट रु 2500 प्रदान गर्नुभएको छ। सम्मानपत्र तथा श्रीयन्त्र प्राप्तको लागि ज्ञान मञ्चमा आउनुहोला। यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 10 निवासी निरु परियारज्यूबाट रु 2500 प्रदान गर्नुभएको छ। सम्मानपत्र तथा श्रीयन्त्र प्राप्तको लागि ज्ञान मञ्चमा आउनुहोला। यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 निवासी मोती प्रसाद सापकोटाज्यूबाट रु 2500 प्रदान गर्नुभएको छ। सम्मानपत्र तथा श्रीयन्त्र प्राप्तको लागि ज्ञान मञ्चमा आउनुहोला। अन्य सम्मानपत्रहरू उहाँहरूको सम्मान भए पश्चात हामीले गर्नेछौँ। भक्त महानुभावहरू जस जसले दान गर्नु भएको छ उहाँहरू तयारी अवस्थामा रहिदिनु होला। हामीले अब केही समयमा नै उहाँहरू सबैको सम्मान गर्नेछौँ, सबैलाई बोलाउनेछौँ। 11 निवासी डाक्टर शम्भु बास्तोलाज्यूले निःशुल्क स्वास्थ्य सेवा मार्फत पुर्याउनु भएको निःशुल्क रूपमा स्वास्थ्य सेवा प्रदान गर्नुभएको छ। विशेष गरेर लुम्बिनी मेडिकल कलेज निःशुल्क कर्म गर्न पनि सकिने व्यवस्थापन यज्ञ सम्पादन मूल समितिले मिलाएको छ। तसर्थ यहाँहरूलाई यसको पनि जानकारी गराउन चाहन्छु। फोन गर्नुहोला र कृपया शीघ्रातिशीघ्र सम्मान पत्र ग्रहण। सुनिल कार्कीज्यूको पनि गरिमामय उपस्थित रहेको छ, उहाँलाई पनि ससम्मान गरिमामय मञ्चमा आएर आसन गर्नका लागि आग्रह गर्दछु। यसै गरी पत्रकार नमराज काफ्लेज्यूलाई पनि ससम्मान गरिमामय मञ्चमा आएर आसन गर्नको लागि आग्रह गर्दछु। यसै गरी पत्रकार निराजन पौडेलज्यूलाई पनि ससम्मान गरिमामय मञ्चमा आएर अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरूलाई गरिमामय मञ्चमै आएर आसन गर्नको लागि आग्रह गर्दै विशेष विशेष आभार प्रकट गर्न चाहन्छु रेडियो कुटुम्बलाई र विशेष नारायण नेउपानेज्यूलाई पनि विशेष आभार प्रकट गर्दै हाम्रो टिभी टुडे र रेडियो कुटुम्बका सम्पूर्णलाई मैले विशेष आभार प्रकट गर्न चाहन्छु र विशेष विशेष हाम्रो जनक पन्तज्यूलाई
प्रदान गर्नुभएको छ। जय होस्, कल्याण होस्, उन्नति प्रगति होस्। सम्मान लिएपछि नाचेर बस्ने आमासम्म, अघिको आमासम्म पनि नाच्नु होला। तल मञ्च छ।
पुण्य गरौँ वैकुण्ठमा जानलाई मरेपछि खानलाई। नरी कुमारी चिदीज्यूबाट रु 25,000 दान गर्नुभएको छ मूलकर्ताको लागि भनेर जोरदार तालीले सम्मान गरौँ। ननबहादुर चिदी र नरी कुमारी चिदीज्यू सम्मान पत्र ग्रहणका लागि ज्ञान मञ्चमा आउनुहोला। उहाँहरूले पनि रु 25,000 दान गर्नुभएको छ। विशेष सम्मान, विशेष आभार प्रकट गर्न चाहन्छौँ।
फोटो बाबु।
यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 10 निवासी।
टोलबहादुर र टोलकुमारी खत्रीज्यू, उहाँको आमा तुलादान गर्दै हुनुहुन्छ सायद, उहाँलाई पनि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। र यहाँ खिचेको फोटो उहाँको श्रीमती आउनु छैन? ल श्रीमती कि लाग्दैन त? 1 लाख दान दिनुभएको छ। र गणेश धामको संस्थापकको लागि मात्र 1 लाख, मूलकर्ताको लागि मात्र 25,000 राखिएको छ। उहाँ संस्थापक बन्नुभएको छ। जय होस्। फोटो खिच्न यता हेर्नुहोस् त यता।
भगवान हे हरि हर हाम्रो भन्नु के छ र हाम्रो भन्नु के छ र हे हरि हर हाम्रो भन्नु के छ र हाम्रो भन्नु के छ र हे हरि हर हाम्रो भन्नु के छ र हाम्रो भन्नु के छ र हे हरि हर हाम्रो भन्नु के छ र हाम्रो भन्नु के छ र हे हरि हर हाम्रो भन्नु के छ र हाम्रो भन्नु के छ र हरे।
हरि दान पुण्य गरेर जाउँला संसार तरेर जाउँला संसार तारेर।
दान पुण्य गरेर जाउँला संसार तरेर जाउँला संसार तरेर। दान पुण्य गरेर जाउँला संसार तरेर जाउँला संसार तरेर। दान पुण्य गरेर जाउँला संसार तरेर जाउँला संसार तरेर। हरि हरि दान पुण्य गरेर जाउँला संसार तरेर जाउँला संसार तरेर। दान पुण्य गरेर जाउँला संसार तरेर जाउँला संसार तरेर तरेर। दान पुण्य गरेर जाउँला संसार तरेर जाउँला संसार तरेर। दान पुण्य गरेर जाउँला संसार तरेर जाउँला संसार तरेर। दान पुण्य गरेर जाउँला संसार तरेर जाउँला संसार तरेर। दान पुण्य गरेर जाउँला संसार तरेर जाउँला संसार तरेर। हरे दान पुण्य गरेर जाउँला संसार तरेर जाउँला संसार तरेर। दान पुण्य गरेर जाउँला संसार तरेर जाउँला संसार।
विषय विदूषिताशयं व्रजन्ति तच्चरण सरोरुहान्तिकम्। जसले भगवत कथा श्रवण गर्छ, भागवत कथा श्रवण गर्छ, ती व्यक्ति सज्जन हुन्, ती भक्त हुन् जसले भागवत कथा श्रवण गर्छ। कर्णपुटेषु, कान रूपी दुनोबाट, कानलाई के बनाउने? दुनो बनाउने। र त्यो दुनोमा के थाप्ने? भागवत भगवान कथा थाप्ने। अनि हृदय रूपी घैँटो, हृदय के हो? घैँटो।
कान के हो? धुन हो। कानबाट त्यो कथा भरेर हृदय रूपी घैँटोमा भर्ने। पुनन्ति ते विषय विदूषिताशयम, विषयजन्य पदार्थबाट दूषित भएको मनलाई त्यो कथामृतले पुनन्ति माने पवित्र बनाउँदछ, ती व्यक्ति पवित्र हुने गर्दछ। अनि कथा श्रवण गरेर मन पवित्र भएपछि के हुन्छ? व्रजन्ति तच्चरण सरोरुहान्तिकम्। भगवानको श्री चरण कमलमा ती व्यक्ति पुग्दछन्। मन पवित्र भएपछि, सोच सफा भएपछि अनि क्लियर भगवान देखिनुहुन्छ। भगवानलाई देख्नको लागि मन सफा हुनु पर्यो, जीवन सफा हुनु पर्यो, सोच सफा हुनु पर्यो। निर्मल मन जन सो मोहि पावा, निर्मल मन जन सो मोहि पावा, निर्मल मन जन सो मोहि, मोहि कपट छल छिद्र न भावा, मोहि कपट छल छिद्र न भावा। निर्मल मन, मनलाई पवित्र बनाउनु पर्यो। तनलाई पवित्र खुब बनायौँ, शरीरलाई खुब सफा गर्यौँ, अब मनलाई पनि सफा गरौँ। शरीरलाई धुने अनेकन प्रविधि छन्। स्याम्पू छ, साबुन छ, स्याम्पू छ, कन्डिसनर छ, अनि अझै पनि सफा भएन भने सेन्ट झरेर पनि शरीर पनि सुगन्धित बनाउँछौँ शरीरलाई। अब पालो आएको छ मन धुने, दिल सफा गर्ने। यो मनलाई सफा गर्ने साबुन के हो? भगवानको नाम, भगवत कथा। अन्तर हृदयलाई सफा गर्नको लागि अरू कुनै उपाय छैन, सत्सङ्ग नै एउटा उपाय हो। र जसको मन सफा हुन्छ त्यो व्यक्तिले भगवानलाई पाउँछन्। भगवानले स्वरूप होइन, भगवानले स्वभाव हेर्नुहुन्छ। भगवानले रूप होइन, भगवानले अन्तर हृदयलाई हेर्ने गर्नुहुन्छ। त्यसैले हृदय सजाऊ, निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। कपट, कपट भनेको के हो थाहा छ हजुरलाई? कपटी के कपटी? कपट थाहा छ? हो, कपटपूर्ण मान्छेलाई भगवानले भन्नुहुन्छ कहिल्यै त्यो मान्छे मेरो नजिक पुग्नै सक्दैन जसको मनमा कपट छ। संस्कृतमा पट भन्छ ढोकालाई, पट केलाई भन्छ? ढोकालाई। त्यो व्यक्तिको लागि भगवानको पट ढोका बन्द छ जसको हृदयमा कपट कपटीपना भरिएको छ। त्यसैले जे भित्र छ त्यो बाहिर देखाउँ, जे बाहिर छ त्यो भित्र मनमा राख्यौँ। मुखले मिठो बोल्ने, भित्रबाट छुरा छुरा चलाउने, त्यस्ता मान्छे भगवानको करिब कहिले पुग्दैनन्। अगाडिबाट प्रशंसा गर्ने, पछाडिबाट विरोध गर्ने, अगाडिबाट भक्त हौँ भन्ने, रामनामी पनि ओढ्ने, टिका पनि लगाउने, टुप्पी पनि पाल्ने, अनि साँझ पऱ्यो कि दारू खान सुरु गर्ने, हैन? अगाडि पर्दा ओहो क्या भक्त रहेछन् यार भन्न पर्ने कि, हेर्दा डङ्ग तिलक लगाएको छ, टुप्पी पालेको छ, रामनामी ओढेको छ, साँझ पऱ्यो कि टिलटिल्ती पर्दछ। कपटी नबनाऊ कमसे कम, यो पहिलो कर्म हो। मनमा दोषै दोष भरिया छ, मनमा लोभै लोभ भरिया छ, मनमा पापै पाप भरिएको छ, मनमा नराम्रा सोच मात्रै भरिएको छ, अनि मुखले चाहिँ चिल्लो चाप्लो पारेर बोल्ने।
मुखले चिल्लो पार्ने, भित्र कपट भन्ने, जे भित्र छ त्यो बाहिर देखियोस्, कपटी नबनौँ कमसेकम। निर्मल मन जन सो मोहि पावा, मोहि कपट मोहि कपट छल छिद्र भव। कपट छल भगवानलाई कहिल्यै प्रसन्न छैन। अब विभिन्न देवताहरूको उपासनाले विभिन्न फल प्राप्तिको प्रसङ्गहरू श्रवण गराइयो। अनि भन्नुहुन्छ त्यो व्यक्तिको जीवन व्यर्थ गयो जसले भगवानको नाम गाएन, जसले भगवानको भजनमा उठेर नाचेन, त्यसको जीवन व्यर्थ, त्यो शरीर व्यर्थ। भोलि रोग लाग्छ, खुट्टा दुख्छन्, युरिक एसिड हुन्छ, अनि उठ्न पनि मिल्दैन, सुत्न पनि मिल्दैन, हिँड्न पनि मिल्दैन, अनि के नाच्न पाइन्छ? शरीर सही सलामत हुँदै नाच्नु, भोलि नाचौँला भनेर पनि पाइँदैन। हो कि आमा? हो कि होइन? बत्तीसी हुँदैसम्म खुब हाँस्नुहोस्, बत्तीसी खसेपछि त्यो हाँसो कुनै अर्थ रहँदैन। कसले हेर्दैन त्यो हाँसो? ठिकठाक हुँदैछ, रिसाएको छ, मुरमुरिया छ, पिरिया छ, मार्छु का हातमा बल हुँदैछ, मार्छु काट्छु भन्दै गरेको छ। अरे मुस्कुराउनुहोस्, बत्तीसी खसेपछि मुस्कुराएर कुनै अर्थ रहँदैन। शरीर ठिक हुँदा हुँदै सेवा गर्नुहोस्, परिक्रमा गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, ताली पिट्नुहोस्। भोलि गएर के भन्छ त्यसलाई, प्यारालाइसिस भयो भने यो हात ताली पनि बज्दैन, यस्तो पनि हुँदैन, के पनि हुँदैन। ठिकठाक छ नि, अहिले नाच्नुहोस्, मस्त नाच्नुहोस्। र गजब कुरा के हो भने जो निरन्तर नाच्छ उसलाई प्यारालाइसिस कहिले हुँदैन। जसले कथा कीर्तनमा ताली बजाउँछ त्यसलाई कहिल्यै पनि प्यारालाइसिस जस्तो रोग लाग्दै लाग्दैन, किनभने ब्लड सर्कुलेसन हुन्छ नि त ताली बजाउँदा। नपत्ता गएर सोध्नुहोस्, त्यहाँ डक्टरहरू बसेका छन्, डाक्टर बाबुलाई गएर सोध्नुहोस्, निरन्तर ताली बजाउने मान्छेलाई कहिल्यै प्यारालाइसिस हुँदैन र निरन्तर नाच्ने मान्छेलाई कहिल्यै डिप्रेसन हुँदैन, फ्रस्ट्रेसन हुँदैन, ऊ खुसी हुन्छ, ऊ मस्तीमा हुन्छ। निरन्तर हाँस्ने मान्छे सदा सुखी हुन्छ। मुस्कुराते रहो, गुनगुनाते रहो, मुस्कुराते रहो, गुनगुनाते रहो, जीवन संगीत है स्वर सजाते रहो, मुस्कुराते रहो, गुनगुनाते रहो, मुस्कुराते रहो, गुनगुनाते।
रहो
जीवन संगीत है, जीवन संगीत है, स्वर सजाते रहो, मुस्कुराते रहो, गुनगुनाते रहो,
मुस्कुराते रहो, गुनगुनाते रहो।
मुस्कुराते रहो, गुनगुनाते रहो। शरीरलाई स्वस्थ राख्नु छ भने मस्तमा रहने गर्नुहोस्। रिस, कपट, लोभ, मोह त्याग्नुहोस्। पड्किन सजिलो छ, भन्न सजिलो छ, गर्न सजिलो छ, रिस त उठिहाल्छ, उठ्छ उठ्छ, तर अलिक कम गर्नुहोस्, थोरै थोरै कम गरौँ। जति रिस छ त्योभन्दा बढी मुस्कुराइदिउँ, सिद्धिहाल्यो। एउटा टिचरले ब्ल्याकबोर्डमा एउटा लामो धर्को तानेछन्, लामो धर्को तानेछन् ब्ल्याकबोर्डमा, अनि विद्यार्थीहरूसँग सोधेछन्, ल बाबु यो धर्कोलाई सानो बनाउन मिल्छ कि मिल्दैन, कसरी मिल्छ? एउटा विद्यार्थीले भन्यो, सर यसलाई मेटाइदिने हो भने, एकतिरबाट मेटाइदिने हो भने सानो हुन्छ। अर्कोले भन्यो पुसिदिने हो भने सानो हुन्छ। एउटा चतुर विद्यार्थी रहेछ, ज्ञानी विद्यार्थी। उसले भन्यो सर जति लामो धर्को छ नि योभन्दा अझै लामो धर्को त्योभन्दा माथि खिचिदिने हो भने त्यो सानो भइहाल्यो नि आफै। लामो माथितिर भयो त्यो सानो भयो। आफू सफल बन्नको लागि अरूको खुट्टा तान्नु पर्दैन, आफू योग्य बनाऊ, त्यसै ठुलो भयो। दुःखलाई मेटाउनको लागि धेरै मुस्कुराइदिउँ, धेरै खुसी बन्नु, दुःख आफै मेटाइन्छ। र क्रोधलाई शान्त पार्नको लागि, क्रोधलाई कम गर्नको लागि बढी मुस्कुराउन सिकौँ, खुसी बन्न सिकौँ, सबलाई सम्मान गर्न सिकौँ, सबलाई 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 अपनत्व गर्न सिकौँ, सबलाई प्रेम गर्न सिकौँ, अनि सिद्धिहाल्छ। त्यो व्यक्तिको जीवन व्यर्थ निरर्थ छ जसले भगवानको भजनमा नाचेन, जसले कृष्ण कथा सुनेन, जसले दान दिएन, त्यो व्यक्तिको सम्पत्ति व्यर्थ, खरानी बराबर। त्यो व्यक्तिको सम्पत्ति माटो बराबर पनि होइन, खरानी बराबर, जसले दान दिएन। त्यो व्यक्तिको आँखा के कामको जुन आँखाले कृष्णको दर्शन, भगवानको गणेशजीको दर्शन हुँदैन, विरोध गर्न बस्छ, म त ठुलो मान्छे भनेर घरमा बस्यो भने व्यर्थ। ओ नैन मोर पंख है, वो नैन नहीं मोर पंख है, बस जिसमें प्रभु दीदार नहीं, वह दिल नहीं पत्थर होता है, वह दिल नहीं पत्थर होता है, जिस दिल में प्रभु का प्यार नहीं,
जिस दिल में प्रभु का प्यार नहीं,
वह दिल नहीं पत्थर होता है। वह दिल दिल नहीं, वह दिल पत्थर होता है, जिस दिल में प्रभु का प्यार नहीं। दुनिया से भला हम क्या मांगे, दुनिया से भला हम क्या मांगे, दुनिया तो खुद ही भिखारी है, मांगो इन मुरली वाले से,
मांगो इन मुरली वालों से,
जहां होता कभी इनकार नहीं, जहां होता मांगो इन मुरली वाले से,
मांगो इन मुरली वालों से।
अरे माग्नै छ भने दुनियाँका भिखारीसँग के माग्ने? भिखारी होइन, मन्दिरको बाहिर बसेर भिख माग्ने सामान्य भिखारी, मन्दिरको भित्र गएर भिख माग्ने ठुला भिखारी। बाहिर बस्ने भिखारीले 2, 4, 10, 20, 50 रुपियाँ भए पनि मान्छ, तर भित्र गएर माग्ने भिखारीले करोडौँ माग्छ। आखिर भिखारी त भिखारी नै हो नि। दाता एक राम भिखारी सारी दुनियाँ, दाता एक राम भिखारी सारी दुनियाँ। हामी दुनियाँमा सबै भिखारी छौँ। त्यसैले माग्नै छ भने यी भिखारीसँग के माग्ने? भगवान्सँग माग्ने। बडा सुन्दर पद छ यो, मुसलमानको पद हो।
मुसलमान फकीर भगवान कृष्ण का भक्त थे, बड़ा भक्त थे। दुनिया से भला हम क्या मांगे, दुनिया तो खुद भिखारी है, मांगो इन मुरली वाले से, जहां होता कभी इनकार नहीं। बस एक मांग है तुमसे मोहन, जिस वक्त मेरा ये प्राण निकले, बस एक तेरा ही नाम लेकर, बस एक तेरा ही नाम। मेरे तन से तब ये प्राण निकले, मेरे तन से तब ये प्राण निकले, बस यही मोहन, यही अर्ज है। हरि आयुर्हरति वै पुंसा मुद्यन्नस्तं चयन्नसो तस्यर्थे लक्षणो नीत उत्तम श्लोक वार्तया। ती व्यक्ति धन्य छन् जसले गणेशजीको लागि माला उन्न पाएका छन्। ती व्यक्ति धन्य छन् जसले गणेशजीको लागि दुबो टिप्न पाएका छन्, हात सही सलामत छ। शरीरद्वारा भगवानको सेवा त भयो। अरे कोही कोही मान्छे त त्यो शरीरद्वारा केवल नराम्रो मात्रै काम गरेर, केवल नराम्रो मात्रै काम गरेर जीवन बिताएका छन्। ती माताजीहरू धन्य छन् जसले समयमै तुलामा चढ्नु भएको छ। ती दिदी बहिनीहरू धन्य छन् जसले कृष्ण कथा सुन्न कानलाई बिछाउनु भएको छ, कानलाई प्रयोग गर्नु भएको छ, कानलाई लगाइदिनु भएको छ। यो सेवा हो। अरे यहाँ त आएर बस्नु पनि सेवा हो, यहाँ आएर नाच्नु पनि सेवा हो, यहाँ आएर माला गाँच्नु पनि सेवा हो। अरे ठुलो धेरै कुरा के भनौँ, यहाँ आएर त हाई हाई गर्न पनि सेवा हो। कमसेकम भगवानका मन्दिरमा आएर त बसेको छ। कोही कोही मान्छे त मरिगए जान त्यो माया भनेर घरमा सुतिरहेको छ। ती भन्दा बरु यहाँ आएर हाई हाई गर्दै बस्दा ठिक छ। कोही कोही मान्छे त मरिगए जान्न, बरु घरमा आवाज, माइकको आवाज आयो भने कानमा कपास ठुसेर बस्छु तर जान्न भनेर बसिरहेको। ती मान्छे भन्दा बरु यहाँ आएका ठिक छ, हो कि होइन? होइन? अरे यहाँ नाच्नु पनि सेवा, यहाँ गाउनु पनि सेवा, यहाँ माला गाँच्नु पनि सेवा, यहाँ हाँस्नु पनि सेवा, यहाँ नाच्नु पनि सेवा, यहाँ कुरा काट्नु पनि सेवा त भन्न अलि भएन है। कुरा यदि माला गाँच्ने नै कुरा भयो भने, दुबो टिप्ने नै कुरा भयो भने, भोलि गएर लड्डु अर्पण गर्ने नै कुरा भयो भने, भोलि बेलवा पत्र अर्पण गर्ने कुरा नै भयो भने त्यो पनि सेवा। तर त्यसकी बुहारी, ए उपल्लारे बुढारीकी बुहारी त्यो होइन। केवल यहाँ आएर गफ गरियोस् त यहीँको गरियोस् हो। यहाँ बडा सुन्दर कुरा बताइयो, ती व्यक्तिको जीवन धन्य छ जसको शरीर भगवानको सेवामा लागेको छ। तर वह किम न जीवन्ति भस्ता किम न श्वसन्त्युतः। को मान्छे जिउँदो र को मान्छे मुर्दा। यहाँ त जीवित मुर्दाहरू पनि छन्, लेखेको छ। यहाँ त जीवित मुर्दाहरू पनि छन्। केलाई जिउनु भन्नु, केसलाई जिउने भन्नु? आँखा आँखा नै जीवन हो, आँखा भएको मान्छे जीवित हो, जीवित मान्छे हो भन्छ भने मान्छे मरेपछि पनि आँखा चलिरहेको हुन्छ। कति घन्टासम्म यकिनन मलाई थाहा भएन, डाक्टर बाबुलाई सोध्नु पर्ला। मान्छे मरेपछि पनि केही समयसम्म आँखा चलिरहेको हुन्छ, के जीवन त्यो जीवित छ त? अरे आँखा त मयुरको प्वाखमा पनि हुन्छ, त्यो के जीवित छ? ए सास फेर्नु पो जीवन हो त, होइन? सास फेरेको मान्छे मात्रै जीवित रहन्छ हो। यदि सास फेर्नु जीवन हो भने हाम्रो कामी दाईहरूले गर्नुहुन्छ नि आरन, के आरन, आरनमा स्वा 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 पार्नुहुन्छ नि, त्यसलाई के भन्छ संस्कृतमा? त्यसलाई भस्त्र भन्छ, काहीँ काहीँ खलाती पनि भन्छन्, तर के भन्छन्, के भन्नुहुन्छ? त्यो आरनमा हैँस्या अर्चाको लागि त स्वा स्वा पारिन्छ नि, खलाती हो के हो आफै बोल्नुहोस्। त्यसले पनि त सास फेरिरहेको हुन्छ, स्वा स्वा स्वा, के त्यो जीवित हो? जीवितै रूपमा मुर्दा ती मान्छे हुन् जसले बाँचेर पनि समाजको सेवा गर्दैनन्, धर्मको काम गर्दैनन्, समाज हितको काम गर्दैनन्। ती मान्छे जीवित मुर्दा समाजमा धेरै हुन्छन्। श्वास फेरेको छ, खाएको छ, खाएको छ, बिस्ट्याएको छ, बुझ्दैन बिस्ट्याएको, आचे गरेको छ कि आचे फोर्याएको छ, खाएको छ, समाजलाई फोर्याएको छ, ती मान्छे जीवित मुर्दा हो। यदि जिउनु नै जीवन हो भने वृक्ष पनि बाँचेका छन्, बुट्टाहरू पनि बाँचेका छन्, कमिलाहरू गडेउलाहरू पनि बाँचेका छन्। त्यो मात्र जीवन होइन प्यारे। जीवनको मूल अर्थलाई बुझ्नु पर्यो, जीवनको मूल अर्थलाई बुझ्नु पर्यो। न खादन्ति न मेहन्ति किम ग्राम पशवो नरा। अरे खाने र बाँच्ने मात्रै जीवन हो भने एउटा भुस्किया कुकुरले पनि खाएको छ, बाँचेको छ, छैन? के त्यो जीवन हो? त्यस्ता व्यक्तिलाई देखेर कुकुर साह्रै खुसी हुन्छन् रे। कस्ता मान्छेलाई? सानो सानो कुरामा झगडा गर्ने के, मार्छु मार्छु काटाकाट मारामार, तँलाई त मैले छोड्दैन भनेर झगडा गर्छन् नि। मेरो आली तासिदियो यसले, मेरो खेतबाट पानी लगाइदियो, पहिरो गयो भनेर मरामार छ कि छैन त्यस्तो? हाम्रो कालो अलिक कोट्याइदियो यसले भनेको छ, खरबारीको घाँस चोरिदियो, डाले घाँस चोरिदियो, के के चोरिदियो भन्दै मारामार कुटाकुट। अब त्यो कमाउ कहाँ हुन्छ त फेरि? आफ्नै साखै दाजुभाइकोमा अंश पाउने दाजुभाइले नै हो, अनि झगडा हुन्छ दाजुभाइ नै हो। त्यस्ता व्यक्तिलाई देखेर कुकुर साह्रै खुसी हुन्छ रे। हेर हेर मान्छे भएर त आएछ, तर स्वभाव ठ्याक्कै हाम्रो जस्तै रहेछ भनेर कुकुर खुसी हुन्छन्, मान्छेमा हाम्रो पनि जात रहेछ भनेर। जसको जीवन केवल कमाउनको लागि बित्यो, जसको जीवन केवल कमाउनको लागि बित्यो, त्यो व्यक्तिलाई देखेर गधा साह्रै खुसी हुन्छन्। यो पनि गधाले चाहिँ काम भन्छन् नि, मान्छे त भएछ तर हाम्रो जस्तै स्वभाव रहेछ, कमाछ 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 कमाछ, अन्तिममा खानेवाला अर्कै हुन्छ, आफूले खाँदैन। त्यस्तालाई देखेर गधा साह्रै खुसी हुन्छन् रे। मान्छेको पनि त्यही नै हो, सम्पत्ति कमायो, पछि गएर छोराछोरीको हातमा सम्पत्ति जान्छ, अनि बुढाबुढीलाई जाऊ बाबु देवघाट, बाबा देवघाट जानुहोस्, आमै देवघाट जानुहोस्, एउटै गति भएन। त्यो गधाको र त्यो मान्छेको अवस्था एउटै भयो। कमाउनु मात्र जीवन होइन। के हो त जीवन? के बाँच्नु मात्र जीवन हो? होइन। जीवन त्यो हो जहाँ समाज सेवा होस्, जहाँ खुसियाली होस्, जहाँ आनन्द उमङ्ग होस्, जहाँ आफ्नो निमित्त मात्र नबाँचियोस्, अरूको निमित्त पनि बाँचियोस्। भन्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिटाए अरूलाई दिनु जहाँ छ। यो जीवन हो, सारलाई बुझ्नु जीवन हो, भगवानलाई बुझ्नु जीवन हो। महाकवि लक्ष्मी प्रसाद देवकोटा भन्छन्, के भन्छन् उनले? अन्तिममा बल्ल भनेछन् त्यसले, सबैले महाकवि महाकवि भन्छन्, तर ममा विवेक रहेनछ भने अन्तिममा, अन्तिम कलम, अन्तिम कविता, अन्तिम कलम, मर्नभन्दा पहिल्यै अन्तिम पटक महाकवि लक्ष्मी प्रसाद देवकोटाले के लेखे? के लेखे भने, न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। कलम बन्द, जीवन बन्द, सिद्धि हुन्छ। अन्तिममा लेख्यो, न भक्ति भो न ज्ञान भो न विवेक भो। ममा भक्ति रहेनछ, ममा ज्ञानै रहेनछ भन्छन् महाकविले। के भन्छन्? ममा ज्ञान रहेनछ। अरे म त विवेकी पनि रहेनछु। जीवनभरि नास्तिकपूर्ण कविता लेखेँ मैले, किताब त लेखेँ तर नास्तिकपूर्ण केवल अक्षर मात्र लेखेँ। त्यहाँ केवल अभिमान मिश्रित थियो, त्यहाँ केवल शब्दहरू थिए, त्यहाँ केवल साहित्यात्मक कुराहरू मात्र थिए। ओहो म त लुटिएछु, म त बर्बाद भएछु भन्छन् महाकविले। न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। समयमै बुझौँ। कविले भन्छन् जीवनभरि नास्तिकपूर्ण कविता लेखेँ मैले। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, के सामग्री पूजा गर्छौ, साथ कसरी लाने। यो त नास्तिक त हो, यो नास्तिकपूर्ण कविता हो, यो आस्तिकपूर्ण होइन। यदि आस्तिकपूर्ण कविता हुन्थ्यो भने गणेशको धाममा जाऊ यात्री फुलबत्ती चढाऊ यस्ता हुन्थ्यो। यदि आस्तिकपूर्ण कविता हुन्थ्यो भने सात्विक बन, शुद्ध बन, मनलाई पवित्र बनाऊ, जाऊ बंसी बालेको चरणमा ध्यान लगाऊ, चित्त लगाऊ, वृत्ति लगाऊ, जीवनलाई सात्विक बनाऊ, सद्धर्ममा लगाऊ, सतपथमा लगाऊ, हे पथिक हो जाऊ कृष्णको शरणमा जाऊ भन्थे सायद। कुन मन्दिरमा जान्छौ यात्रीको भन्छन् त। अन्तिममा गएर पछुतो गरे, लौ न नि बर्बाद भएछ। आखिर श्री कृष्ण रहेछ एक, परमात्मा कृष्णको पूर्ण ब्रह्म परमात्मा हुँदो रहेछ, गल्ती भएछ भनेर अन्तिममा महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्छन्। त्यसैले सज्जन वृन्द, दाजुभाइ दिदीबहिनी बाबा आमाहरू हो, समय छँदै चित्तलाई लगाऊ श्री कृष्णको चरणमा, चित्तलाई कृष्णको चरणमा लगाऊ, चित्तलाई कृष्णको चरणमा लगा। तुलसी चढाओ फल चढाओ, तुलसी चढाओ, तुलसी चढाओ फल चढाओ,
तुलसी चढाओ फल चढाओ,
मनलाई निर्मल बनाओ, मन यो कृष्णको चरणमा लगाओ, मन यो कृष्णको चरणमा लगाओ, ओ मनलाई कृष्णको चरणमा लगाओ,
लाई कृष्णको चरणमा लगाओ। हो मनलाई कृष्णको चरणमा लगाओ।
ओ मन मनै घुम वृन्दावनमा, मन मनै घुम।
मन मन गोमा वृन्दावनमा,
भक्ति के हो? शरीर पुगोस् या नपुगोस्, आँखा चिम्म गरौँ, मनलाई पुऱ्याउँ। मन मनै घुम वृन्दावनमा,
मन मन गोमा वृन्दावनमा,
यमुनामा यमुनामा कलमस भगाओ, मन यो कृष्णको बिहारी राधा वल्लभ बाँके
बाँके बिहारी राधा
ओ राधा श्याम सुन्दर प्रभु राधा
वल्लभ सुन्दर प्रभु
सेवा कुञ्ज निधि वनमा
सेवा कुञ्ज यानि दिवनमा
सत सत प्रणाम चढाओ मन यो कृष्णको चरणमा लगाओ, मन कृष्णको चरणमा, कृष्णको चरणमा लगाओ।
जय हो। मन यो कृष्णको चरणमा लगा
यही त सेवा हो, यही सेवा हो। बडा सुन्दर कुरा यहाँ बताउनुहुन्छ श्री सुखदेवजी महाराजले। अनि सृष्टि विषयक प्रश्न परीक्षितले गरे। सृष्टि विषयक प्रश्नको उत्तर दिनुभन्दा पूर्व श्री सुखदेवजी स्वामीले भगवानको प्रार्थना गर्नुभयो। यो बडा सुन्दर ठाकुरजीको प्रार्थना छ। सुखदेव स्वामीजीले भगवानको वन्दन गरेको जुन प्रार्थना छ, बडा सुन्दर प्रार्थना छ। यसलाई सुन्नुभन्दा पहिले आउनुहोस् न, सुन्दर भजनमा नाचौँ अनि फेरि शुकाचार्यको स्तुति गाउनेछौँ। हरे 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 राम। जसलाई नाच्न आउँछ उठेर नाच्नलाई। यो बीचमा कुन तेस्रा आचार्यज्यू तान पाठबाट मैले पनि श्रीयन्त्र लान पर्यो, थोरै मात्रै छन् रे वृन्दावनबाट ल्याएको श्रीयन्त्र, भोलि सकियो भने मैले कसरी पाउला? लक्ष्मीको पूजा मैले पनि गर्छु, मेरा छोरा नातिमा सुख शान्ति आओस्, मेरा छोराछोरीलाई लक्ष्मीको अभाव कहिले नहोस् भनेर बुढी आमाले माताजीले श्रीयन्त्र लाँदै हुनुहुन्छ। ल माताजी श्रीयन्त्र घरमा लाने, यो हजुरको सम्मान पत्र चाहिँ होस्। अलिखेत मिच्यो कि भनेर, मिच्यो कि भने मार्छु भन्छन् पाखुरा तानेर, जुनीको आशैमा
बिचो के भनेर बाँधी लान्छ हरियो बासैमा
के जान्छ यो बासैमा, के जान्न
साथैमा बाँधी लान्छ हरियो बासैमा के जान्न साथैमा।
हरे गइएन प्रभुको द्वार, प्रभुको द्वार। दुःख पर्दा सुखमा साथ मान्छेले दिन्छ, दुःखमा केवल केवल साथ भगवान गणेशले दिनुहुन्छ, हो कि होइन? त्यसैले पालपाली हो, माइक सुनेर घरमा नबस। सुखमा साथ दिने मान्छेले हो, दुःखमा साथ दिने कसले हो? भन्नुहोस् न, भन्नुहोस्, गणेशले हो भन्नुहोस् न। बेस गरी सुखमा साथ दिने मान्छेले हो, दुःखमा साथ दिने गणेशले हो। त्यो भएर आउनुहोस्, घर नबस्नुहोस्। सबै पालपालीलाई मेरो अनुरोध। हरे गइएन प्रभुको द्वार,
प्रभुको द्वार
प्रभुको द्वार, दुःख पर्दा कोही दिन्नन् गुहार, जुनीको
आशैमा बाँधी लान्छ हरियो बासैमा के जान्न साथैमा। प्रभुको द्वार, प्रभुको द्वार दुःख पर्दा कोही दिन्नन् गुहार जुनीको आशैमा बाँधी लान्छ हरियो बासैमा के जान्न साथैमा बाँधी लान्छ हरियो बासैमा जान साथैमा।
हरे हरे राम कोही हुन्न घुटुक्क जल्दिने, कोही हुन्न घुटुक्क जल्दिने। मेरो छोरो अस्ट्रेलियामा छ भनेर दङ्ग पर्नु भएको छ, मेरो छोरो अमेरिकामा, मेरो छोरो अस्ट्रेलियामा भनेर दङ्ग पर्नु भएको छ। हो, उहाँ गएर के काम गर्छन् भनिदिउँ कि नभनिदिउँ? नभनौँ। रहेछन् क्या छोराछोरी, हो अस्ट्रेलियामा छन्, बडा दुःख पाएको छन्। यहाँ डक्टर पढ्न गएका छन्, उहाँ गएर शौचालय सफा गरेका छन्। थाहा छ तपाईँहरूलाई? मलमा गएर पोछा लगाएका छन्, कपडा राम्रो काम पाएकाले कपडा बेचेका छन्, त्यति हो, हामी देखेर आएको छौँ। त्यो भएर मेरो छोरो अस्ट्रेलिया गयो, दङ्ग नपर्नुहोस्, गयो त गयो, अब आउँदैन त्यो, उतै बिहे गर्छ अथवा बिहे गरेर पनि उतै लिएर जान्छ, वहीँ लगेर राख्छ, उतै गयो, दङ्ग नपरौँ। त्यसैले कोही हुन्न घुटुक्क जल्दिने, तुलसी दल्दिने, रामदी धाममा लगेर पोल्दिने, जुनीको आशयमा बानी लान्छ हरियो बासैमा, दुईजना साथैमा तुलसी जल्दिने, तुलसी जल्दिने, रामले घाटमा लगेर पोल्दिने, जुनीको आशयमा।
बाँधी लान्छन् हरियो बाँसैमा, कोही जान्न साथैमा।
ल अब अन्तिम भजन है। हरे दाउरा जोडी सीतालाई सजाउँछन्,
चितालाई सजाउँछन्,
त्यसपछि के गर्छन्? सम्पत्ति कसको लागि बचाएर राखेको? छोरा छोरीको लागि। पैसा किन कसको लागि कमाएको? छोराको लागि। दुःख किन गरेको? छोराको लागि। नखाई नखाई किन बचाएको? छोराको लागि। घर जग्गा किन जोडेको? छोराको लागि। दाजुभाइसँग किन मारामार झगडा गरेको? छोराको लागि। त्यही छोरोले आगो बाल्छ, मुखमा ढोसिदिन्छ, सिधै मुखमा। बढी बोल्छिस् मेरो यहाँ है। सबभन्दा प्यारा छोराले आगो जलाएर आगो मुखमा ढोस्छन्। अनि के गर्छन्? त्यसो जब चरचर त्यो शरीर पोलिन्छ, अन्तिममा मुडो लगाएर टाउको फोड्छन्। हो कि होइन? कसले फोड्छ? छोराहरूले। सबभन्दा प्यारा छोराले फोड्छन् टाउको। किन? दिमागले काम गर्न तिम्रो जीवनभरि धर्म गरेनौ भनेर फोड्दै, सम्पत्ति कमायो हामीलाई देऊ भनेर। अब बुझ्नुहोस्, सनातन धर्मले के भन्छ भने साधना गर, भक्ति गर, भजन गर, यो ब्रह्माण्डबाट आफै टाउको फुटोस् र भगवान्सँग भेट। आफै त तिमी भगवान्सँग भेट्न सकिनौ आवै, मै फोडेर भए पनि टाउको फोडिदिन्छु भने अन्तिममा टाउको फोड्ने पनि पद्धति छ। मसान घाटमा हजुरहरू जानुभएको छैन होला, पुरुष वर्गलाई यो कुरा थाहा छ। हरे दाउरा जोडी चितालाई सजाउँछन्,
चितालाई सजाउँछन्,
छोराहरू मिलेर जलाउँछन्,
जुनीको आशयमा बानी लान्छ हरियो बासैमा, कोही जान साथैमा। चितालाई सजाउँछ, चितालाई सजाउँछ, छोराहरू मिलेर जलाउँछ, जुनीको आशयमा बानी लान्छ हरियो बासैमा, कोही जान साथैमा। बानी लान्छ
हरे त्यसैले के गर्ने त? हरे हरे राम हरि हरि भजन गर मरे लानो के छ र।
हरि भजन गर मरि लानु के छ र, हरि भजन गर मरि लानु के छ र। हरि हरि भजन गर मरि लानु के छ र, हरि भजन गर मरि लानु के छ र, हरि भजन गर मरि लानु के छ र, के छ र, हरि भजन गर मरि लानु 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 के छ र, के छ र। हरे
ल अब अन्तिम भजनमा सबै नाच्छौँ है। नाच्दाखेरि भगवानको धाम भगवान गणेशजीलाई घुम्दैछु भने नाचौँ। ए म त बडा मिठो नाच्छु नि भने त म देखाउन नाच्ने होइन। देखाउनुको लागि नाच्यो भने केवल देखिन्छ मात्रै। भगवान्लाई घुम्दैछु, भगवान्को सेवा गर्दैछु भने नाच्नुपर्छ है, अनि बल्ल पुरै पुण्य मिल्छ। हरे बाबुआमाले गरेको धर्म छोरा नातिमा सर्छ,
बाबुआमाले गरेको धर्म
बाबुआमाले गरेको धर्म छोरा नातिमा सर्छ।
नातिमा
यसै गरी दुबोको माला उनेर
हे
अर्पण गर्नु पर्छ। अनि
मरिलानु के छ र, हरि कीर्तन गर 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 मरिलानु के छ र।
भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको
जय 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 हो।
के सूचना बाँकी छ भने लक्ष्मण गुरुबाट
यस बीचमा पाल्पा जिल्ला
श्री शुकदेवजी महाराजद्वारा भगवानलाई गरिएको प्रार्थना अत्यन्त मिठो प्रार्थना छ। शुकदेव स्वामी जो परमहंस हुनुहुन्छ, जन्मने बित्तिकै जसले गृह त्याग गर्नुभयो, परम वितराग सन्त शुकदेवजीले भगवानलाई गरेको प्रार्थना बडा गजब प्रार्थना छ। यत्कीर्तनं यत्स्मरणं यदेक्षणं यत्कीर्तनं यत्स्मरणं यदेक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं
यत् वन्दनं यत् श्रवणं यदर्हणं
लोकस्य साध्यो विधुनोति कल्मषं
लोकस्य सत्यो विधुनोति कल्मषं
तस्मै सुभद्र श्रवसे नमो नमः।
तस्मै सुभद्र श्रवसे नमो नमः।
तपस्विनो दानपरायसस्विनो
तपस्विनो दान परायसस्विनो
मन मनस्विनो मन्त्रविद सुमङ्गला।
मनस्विनो मन्त्रविद सुमङ्गला।
चैवं न विन्दन्ति विना यदर्पणः।
चैवं न विन्दन्ति विनाय दर्पण।
तस्मै सुभद्रश्रवसे नमो नमः।
तस्मै सुभद्र श्रवसे नमो नमः।
तस्मै सुभद्राश्रवसे नमो नमः।
तस्मै
तस्मै सुभद्रा श्रवसे नमो नमः।
श्रवसे
यत्कीर्तनम, जुन भगवानको कीर्तन मात्रले, यत स्मरणम, जसलाई याद मात्रै गर्यो भने, यत वन्दनम, जसको वन्दन गरियो भने, यत श्रवणम, जसको कथा श्रवण गर्यो भने, यत अर्हणम, जसको पूजा आरती गरियो भने, लोकश्च सद्यो विधुनोति कल्मषम, तत्काल सद्यो शीघ्र तत्क्षण विधुनोति कल्मषम, दुनियाँका सारा पापहरू पखालिन्छन्। यस्ता भगवानलाई म प्रणाम गर्दछु। यहाँ रामाय नमः, कृष्णाय नमः, बुद्धाय नमः, शिवाय नमः, गौराय नमः भन्नेन। सुभद्रश्रव, जसको कीर्ति अत्यन्त सुभद्र छ, मोक्ष प्रदान गर्नेवाला छ, कल्मष पह छ, दुःख दारिद्र्यता नष्ट गर्नेवाला छ, यस्ता पवित्र कीर्ति भगवानलाई म वन्दन गर्दछु। जसको कीर्तन मात्र गायो भने सारा पाप पखालिए। हरिभजनैले आनन्दमा छु मैले भने छम छम नाच्दियो भने पाप पखालिहाल्यो। यस्ता भगवान। यत स्मरणम, जसको स्मरण, ध्यान दिएर सुन्नुहोस्, हामीले आँखा बन्द गर्ने बित्तिकै कसलाई सम्झिन्छौँ? सम्झिनुहुन्छ? हैछ हैछ, थाहा भयो। एकदम प्र्याक्टिकल्ली कुरा गर्दैछु मैले। आँखा बन्द गर्यो भने कसलाई सम्झिन्छ हामीले? कसलाई माया गर्छौँ उसैलाई सम्झिन्छौँ। होइन भने होइन भन्नुहोस्। लप्प सप्प गर्नुभएको छ भने लप्प गरेकोलाई सम्झिनुहुन्छ। कसलाई देखेर राम्रै देखेर एकदम मन परेको छ भने उसलाई सम्झिनुहुन्छ। कोही एकदम के ह्यान्डसम, बडा ह्यान्डसम कोही देखाएको छ भने उसलाई आँखा बन्द गरेपछि त्यही मान्छे याद आउँछ जसलाई बढी माया गरिन्छ। एकदम प्र्याक्टिकल्ली भन्दैछु म। श्रीमानले श्रीमतीलाई माया मान्छ भने आँखा बन्द गरेपछि श्रीमतीलाई नै याद गर्छ। श्रीमतीलाई माया नमान्ने, अब बाहिर बाहिर हेर्ने बानी भएको छ भने अरूलाई नै याद गर्छ। सोध्ने गर्नु घरमा गएर, बुढो आँखा बन्द गर त, अनि कसलाई सम्झ्यौ नि, के साँचो बोल्थ्यौ, तिमीलाई नै सम्झे भन्छ नि बुढोले, के को सम्झ्यो त? तर साँचो माया मान्ने बुढो छ भने मरेर पनि अरूलाई सम्झ। यस्तो कमै हुन्छ है, एकदम 99% चाहिँ यस्ता हुँदैनन्। जे होस्, भर्खर नवजात शिशु पाएकी आमाले यदि आँखा बन्द गरिन् भने बच्चा, मेरो छोरो मेरी छोरी कता गई, मेरो भुन्टिङ कहाँ गई, आँखा बन्द गरे पनि त्यही त दिमागमा त्यही चलिरहेको हुन्छ, कता गई, कतै लोट्यो कि छोरो लोट्यो कि, हो कि होइन? सबभन्दा बढी त्यही मान्छेलाई याद गरिन्छ जसलाई माया गरिन्छ। त्यसैले भक्ति भनेको अरू केही कुरा होइन कि माया नै हो। भक्ति भनेको डाँडाको टुप्पामा गएर धुपबत्ती बाल्नु त्यो भक्ति होइन, त्यो त पूजा सामान्य कुरा हो। भक्तिको स्वरूप प्रारूप अवस्था कस्तो हुनुपर्छ भने भर्खर जन्मिएको बच्चालाई एउटी आमाले आँखा बन्द गर्दा कसरी सम्झिन्छन्, हो त्यसै गरी गणेशलाई सम्झिनुहोस् त के हुँदो रहेछ।
अनि जीवन पवित्र बन्छ कि बन्दैन? जीवन धन्य बन्छ कि बन्दैन? एउटी प्रेमिकाले आँखा बन्द गरेर आफ्नो प्रेमीलाई जसरी सम्झिन्छन्, हो त्यसै गरिकन भगवानलाई सम्झिनुहोस् त। कहिले सम्झिनु भएको छ? के सम्झिनु हो? अरे भगवान भनेका त धुपबत्ती बाल्ने, अगरबत्ती बाल्ने, नाकामा ठोस्दिने, त्यही हो भगवानको भक्त। ओ गणेशजी खाऊ लड्डु भन्नु, 10 दिन भएपछि हेरिरहेको छु मैले। सुरु दिन लागेको लड्डु त्यहाँको त्यहीँ छ, लाखौँ लड्डु आइसक्यो, लड्डु चेन्ज कसरी गरेको छ हेर्दैछु मैले पनि। खाऊ गणेश खाऊ, अब हेर्नु हो ठिक छ, अर्पण गर्नुपर्छ, तर अर्पण गरेपछि त्यसलाई व्यवस्थित पनि गर्नुपर्छ। त्यो भक्ति हो। ज्ञानीले के भन्छ? ज्ञानीले के भन्छ भने भगवान पूर्ण ब्रह्म परमात्मा जगत नियन्ता जगत जगदीश्वर पूर्ण ब्रह्म, यस्ता भगवानलाई हावाहुरीले केही गर्दैन, धुलो धुवा बतास अबिर पूजा केही हुँदैन, भगवान बलिया छ भन्छन् ज्ञानीले। ज्ञानीले के भन्छन्? टुणी खेलमा लगेर राखे पनि केही हुन्न, धुलो धुवासँग हावा हुरीसँग भगवान बाँच्न सकिहाल्छन् नि, भगवान लास्टै बलिया छन् भन्छन् ज्ञानीले। अनि भक्तले के भन्छन्? ओहो मेरो भगवानलाई कति गाह्रो भयो होला, धुलो पर्यो होला नाकमा, हावाहुरीले कति गाह्रो भएको होला, त्यो घामले कति पोलेको होला, त्यो भक्ति हो। हावाले कति जाडो भएको होला यो जाडो मौसममा, पुस माघको ठन्डामा, ओहो गणेशजीलाई कति कति गाह्रो भएको होला, यो भक्ति हो। ज्ञान के हो त? गणेश भगवान ब्रह्म परमात्मा, सारा विश्व ब्रह्माण्डलाई चलाउने मान्छेलाई भगवानलाई पनि केही गाह्रो हुन्छ, यो ज्ञान हो। ज्ञानी अभिमान हुन्छन् र भक्तिवाला के हुन्छन्? सरल, सुष्ठु, नम्र, नम, तरल हुन्छन् भक्तिवाला। बुझ्नुभयो? त्यसैले स्मृति याद तिनै व्यक्तिलाई गर्नु। अरे माया त्यही मान्छेलाई लगाउनु जुन मान्छेले जीवनभरि माया गरोस्, जसको जीवनभरि माया पाइयोस् त्योसँग पो माया जोड्ने। आज एउटासँग माया जोडेको छ, भोलि अर्कोसँग जोड्छ, पर्सि अर्कोसँग जोड्छ, अनि छोड्छ, अनि जोड्छ, अनि जोड्छ, अनि छोड्छ, त्यस्तासँग के माया गर्नु? त्यसैले माया, स्नेह, सम्बन्ध सधैँ चल्ने भनेको भगवान्सँग, मरेपछि पनि चल्ने। हड्डी मासुको पुत्लासँग सम्बन्ध भनेको त त्यो बाँचन्जेललाई मात्र न हो। बाँचन्जेल पनि कहाँ हो र? सँगै को मर्छ कोही मर्छ र? मर्दैन। अघि पछि त हुन्छ हुन्छ। कि त श्रीमान पहिला जान्छ कि श्रीमती पहिला? पहिला भन्नुको त पहिला होइन है फेरि, उल्टा अर्थ लाग्ला फेरि। कि श्रीमान पहिला जान्छ कि त श्रीमती पहिला जान्छ? पहिला भनेको माथि जाने, माथि। एउटा बुढो छोडेर अर्कोसँग जानुलाई पहिला जानु भन्दैनन्, त्यसलाई के भन्छन्? त्यसलाई दोस्रा जानु भन्छ। दोस्रो भयो नि त्यो, दोस्रो गयो। त्यही भन्नु सुधार्नुपर्छ यस्ता कुराहरू। अनि फेरि गयो भने अनि तेस्रा गयो, अनि फेरि गयो भने अनि चौथा गयो। अच्छा, श्रीमती चाहिँ पहिला जाने, दोस्रो जाने, अनि श्रीमान चाहिँ नजाने? श्रीमानलाई पनि त्यस्तै भन्नुहोस्, दोस्रो बिहे गऱ्यो भने यो दोस्रा गयो भन्नुहोस्, दोस्रा गयो। अस्तु, दिलमा त्यो व्यक्तिलाई राखौँ, त्यो भगवानको स्वरूपलाई राखौँ जुन मरेपछि पनि काम लागोस्। यो शरीर काम लाग्नेवाला छैन, केवल स्वार्थको लागि यहाँ सम्बन्ध जोडिएका छन् सबै। स्वार्थको लागि सम्बन्ध छ यहाँ, हो कि होइन? श्रीमती राम्री छ, श्रीमानले माया गर्छ। जुन दिन स्वरूप बिग्रियो, रूप बिग्रियो, अनि अरूलाई ताक्दै हिँड्ने गर्छ। माया भयो त? माया स्वरूपसँग होइन, स्वभावसँग। मैले धेरै पटक भन्छु, सम्पत्ति कमाउँदै ल्याउँदै पैसो ल्याउँदै फाल्दै गर्छ श्रीमानले, अनि श्रीमती दङ्ग पर्छ, मेरो बुढो खाउलु पुलु पुलु। जुन दिन कमाउन बन्द हुन्छ अनि त्यो दिन थाहा हुन्छ माया के हो भन्ने कुरा। माया साया चाहिएन, जाऊ पैसा कि मार्नु। हाम्रो समाजमा प्राय छ, सबै होइन फेरि प्राय छ। कतार जाऊ पैसा ल्याऊ, एउटा छोरोले बाउलाई तबसम्म मात्र माया मान्छ जब बाउको सम्पत्ति आफ्नो नाममा आउँदैन। आफ्नो नाममा आएपछि के हुन्छ देख्नु भएको छ तपाईँहरू? जाऊ वृद्धाश्रम, आफ्नो बनाएर बस, तिमी गाउँमै बस बाउ, म त हिँडेँ काठमाडौँ। स्वार्थले जोडिएका सम्बन्ध, मान्छेको सम्बन्ध केवल स्वार्थले जोडिएको हुन्छ, पक्का लेखेर राख्नुहोस्। होइन मेरो बुढोले त कति माया मान्छन् नि मलाई भन्नुभयो होला, माया त मान्छन् तर स्वार्थ छ। बुढीले माया मान्ले, बुढाले माया मान्लान्, मान्छन्, कसैले बढी मान्लान् कसैले कम मान्लान्, तर स्वार्थ त्यहाँ छ। होइन भने होइन भन्नुहोस्। घरमा वास्ता नगर्ने श्रीमतीले बुढा बाहिर हिँड्यो भने 15-15 मिनट बुढो कहाँ छौ, ए के खाँदैछौ, चा खायौ, कसकामा छौ नि बुढो, किन, ए माया गरे हो त, के गरे हो, अब यसको के गरे, माया गरे। सबैकै अब त के हो मैले जान्दैन, सबैको त्यही गति छ यहाँ, सबैतिर यस्तै छ, जता हेरे नि यस्तै यस्तै छ, नरो निर्मया संसार यस्तै छ। एउटी बडा शङ्का गर्ने श्रीमती रहेछन्, भनिहाल्छु चुटकुला भन्नुहुन्छ, बडा शङ्का गर्ने, मरिगए माइतै नजाने, माइत गएकै बुढो कतै हिँड्छ कि भनेर माइतै नजाने। अच्छा रहेछ, अब 2-3 वर्ष बितिसकेछ, अब त जानुपर्ने भयो, माइतमा यज्ञ सज्ञ के भएछ। अनि घरमा काम गर्ने एउटी रहेछिन्, उनलाई सम्झाएर हेर है साउजी कतै जालान् नि भनेर माइत जान थालेछन्। माइत जाने बेलामा श्रीमतीले श्रीमानलाई भनेछन्, बुढो मैले तिमीलाई साह्रै माया गर्छु नि, अतने अतने मान्छे बुढाले अब त छुटकारा पाउने भयो त भन्नु दङ्ग परेको छ। अनि श्रीमतीले मैले तिमीलाई साह्रै माया गर्छु, साह्रै विश्वास गर्छु नि, हो त नि हो, कति विश्वास गर्छु थाहा छ, बिहे गरेको 5 वर्ष भइसक्यो, घर छोडेर गएको छैन, गएको छैन, साह्रै विश्वास गर्ने, अति विश्वास गर्ने। अनि हेरे बुढो तिमीलाई मैले यो मिक्सर दिन्छु, मिक्सर थाहा छ, चटनी पिस्ने घर पार्ने मिक्सर थाहा छैन, थाहा छ नि। हेर बुढो मैले तिमीलाई मिक्सर दिन्छु, चटनी बनाएर खाए है भनेर दिन्छन्। तिमीलाई टमाटरको चटनी साह्रै मनपर्छ, हरियो खोर्सानी राखेर पिरो पिरो बनाएर गरेर पारेर खाए है बुढो भनेर श्रीमतीले आफ्नो माइत जाने बेलामा मिक्सर हातमा दिएर हिँडेछन्। बुढो दङ्ग परेको, वाह मलाई मनपर्ने चटनी खुवाउन खानको लागि दिएर गई बिचरा बुढीले कति केयर गरी। अब माइत पुगेपछि सुरु भएछ, बुढो कहाँ छौ, घरै छु नि बुढी, साँच्चै हो त, हो अघि मैले मिक्सर दिएर आएको थिएँ नि, घर पाएर त भन्छन् होला। अब मिक्सर दिएको किन बल्ल पो थाहा हुन लाग्यो त, बुढोले चटनी त बनायो, चटनी नबनाए पनि घर पार्न पाउने। अब बुढोले के गरेछ, टमाटर ल्याएर भर्दै राख्दै गरेछन्, 15-15 मिनटमा आउँछ फोन, बुढो घरमै छौ नि, घरै छु, मिक्सर घर पाएर त खर चटनी बनाउनु ल्याप्प चटनी। फेरि फोन आयो, बुढो घरै छौ नि, घरै छु, मिक्सर चलाएको त यसो बाहिर बाथरुम गएको छ, एक मिनट एक मिनट बुढी, बाथरुम ढाम बन्द गरेर गयो घर पाएर। एक दिन बित्यो, हाय भगवान्, एक दिनमा 150वटा फोन आयो होला। अब केयर गरेको भन्ने कि शङ्का गरेको भन्ने। अर्को दिन बित्यो, 3 दिन बित्यो, 4 दिन बित्यो, 5वां दिनको दिन श्रीमती घर आएछ। अनि त्यसपछि घर आउँदाखेरि श्रीमान घरमा यसो रहेनछन्। घरमा काम गर्नेसँग श्रीमतीले सोधिन्, खै त मेरो बुढो कता हुनुहुन्छ, खै तिम्रो मालिक खै भन्दाखेरि, मालिक हजुर गएको आधी घन्टामा निस्किनु भयो मालिक त, अनि मिक्सर खै त, मिक्सर त लिएर बोकेर जानुभएको, सँगै लिएर जानुभएको छ। बिचरा बुढोले मिक्सर बोकेर अरे यार शङ्काको पनि हद हुन्छ नि, एउटा लिमिट हुन्छ कमसेकम। केयर गरे हो कि शङ्का गरे हो आफै बुझ्नुहोस्। सम्बन्ध सबै स्वार्थले प्रेरित भएर सम्बन्ध जोडिएका छन् यहाँ। हरेक सम्बन्ध केवल स्वार्थद्वारा जोडिएका हुन्छन्। त्यसैले केवल केवल भगवानसँगको सम्बन्ध नै निस्वार्थ सम्बन्ध हुन्छ।
सुखमा साथ दिने मान्छेले हो, केवल सुखमा साथ दिन्छन् मान्छेले, दुःखमा साथ दिने केवल भगवान हुनुहुन्छ। त्यसैले भगवानलाई कहिले बिर्स्न हुँदैन। हरे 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 राम हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले,
आनन्दमा छु अहिले,
हरि भजनैले आनन्दमा छु अहिले,
आनन्दमा छु अहिले।
सबै नाच हरि
आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, हे भगवान हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, छु अहिले।
हरे हरे राम हरे गणेश भन्छु मैले, लड्डु चढाउँ सबैले, लड्डु चढाउँ सबै, श्री गणेश भन्छु मैले,
लड्डु चढाउँ सबैले, लड्डु चढाउँ सबैले,
श्री गणेश भन्छु मैले,
लड्डु चढाउँ सबैले, लड्डु चढाउँ गणेश भन्छु मैले, लड्डु चढाउँ सबैले, लड्डु चढाउँ सबैले।
ओहो
हरे श्री गणेश भन्छु मैले, लड्डु चढाउँ सबैले, लड्डु चढाउँ सबैले, गणेश भन्छु मैले, लड्डु चढाउँ सबैले, लड्डु चढाउँ सबैले, गणेश भन्छु मैले, लड्डु चढाउँ सबैले, लड्डु चढाउँ सबैले।
हरे शान्ति खत्रीज्यूले आउनुहोस्, मञ्चमा आउनुहोस्, सम्मान लिनुहोस्। शान्ति खत्रीज्यू 2500 दान दिनुभएको छ श्रीयन्त्रको लागि। श्रीयन्त्र सबैले पाउनुभयो? श्रीयन्त्र सबैले लिएर जाउँ, भोलि नपुग्न सक्छ है पालपालीहरू। अन्तिम अन्तिममा ल्याउन नि भनेर बस्नुभयो भने केवल
गुरु गणपति सवारी देऊ यो माथि, सवारी देऊ यो माथि, गुरु गणपति सवारी देऊ यो माथि, सवारी देऊ यो माथि, गुरु गणपति सवारी देऊ यो माथि, सवारी देऊ यो माथि, हे भगवान गुरु गणपति सवारी देऊ यो माथि, सवारी देऊ यो माथि, गुरु गणपति सवारी देऊ यो माथि, सवारी देऊ यो माथि। हरे गुरु गणपति सवारी देऊ यो माथि, सवारी देऊ यो गुरु गणपति सवारी देऊ यो माथि, सवारी देऊ यो माथि, गुरु गणपति सवारी देऊ यो माथि, सवारी देऊ यो माथि, यो माथि। हरे
भक्त भगवानको, गुरु गणपतिको झाँकी केही छ कि छैन?
आउँदैछु म, आउँदैछु। जो आँटिन्छ त्यसको करङ भाँचिन्छ।
महाराज, महाराज, को हो हजुर तपाईँ?
मलाई आफ्नो नामै थाहा छैन। साँच्ची म को हो?
महाराज, हजुरको नाम हिरण्यकश्यप हो महाराज।
हिरण्यकश्यप हो म, हिरण्यकश्यप।
हो, त्यही हो महाराज।
भनेपछि मेरो छोरो प्रहलाद, पनि होला।
महाराज प्रहलाद होला होइन महाराज, प्रहलाद ठुलो भइसक्यो, अब त शिक्षा दिने बेला भइसक्यो महाराज।
हो र,
हो नि महाराज।
म जङ्गलमा तपस्या गर्ने गएको बेलामा महारानीले प्रहलादलाई जन्माएर पनि ठुलो बनाइसके।
ओहो महाराज,
यो त अति शुभ समाचार हो।
आज्ञा हुन्छ भने म लिएर आइहाल्छु महाराज।
अवश्य छिटो लिएर आइज।
हुन्छ महाराज, म यौँ गएँ यौँ आइहालेँ।
कयाधु पनि होलिन्, कयाधुलाई पनि लिएर आए।
हुन्छ महाराज।
ए प्रजाहरू हो, याद गर तिम्रो महाराज हिरण्यकश्यपले अजर अमर बराबरकै वरदान पाएर आइन्छ। अब यो त्रिलोकको विजय मैले गर्नेछु।
महाराजको जय होस् महाराज। पुत्र अनि महारानी हो महाराज।
मेरो पुत्र प्रहलाद, यही हो मेरो पुत्र। काटीकुटी म जस्तै रहेछ।
पिताश्री प्रणाम।
प्रणाम मेरो पुत्र, आऊ बाबु, आऊ आऊ, यहाँ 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 आऊ ल।
पिताश्री।
ए सैनिक, मेरो लागि आसन लिएर आइज जा।
हुन्छ महाराज।
महारानी कयाधु साह्रै सुन्दर भई देखिएकी छ तिमी, अलि पातली भएछ। ल ए सैनिक, अब मेरो पुत्र प्रहलादलाई यहाँ घर बसालेर मात्र हुँदैन, अब यसको शिक्षा आर्जन गर्ने समय भएको छ।
हजुर महाराज। हुँदैन महाराज। हो महाराज।
त्यसैले गएर गुरुकुलमा गएर सन्डार मर्क गुरुलाई लिएर आइज जा।
महाराज म पुत्रलाई उतै लिएर गएर उतै भर्ना गरेर आइहाल्छु महाराज।
ए हुन्छ ल, उतै भर्ना गरेर आइज जा।
ल ल।
मेरो पुत्र प्रहलादले अब कबाट काट्ने, कबाट खसाल्ने, कबाट गाड्ने, ngबाट न्याक्ने, घबाट घचिट्ने विद्या सिकेर आउँछ।
स्वामी,
मेरी महारानी कयाधु, भन महारानी, भन महारानी, तिम्रो कण्ठ किन एकैचोटि रोकियो? होइन
स्वामी, पुत्रलाई किन त्यति टाढा पठाउनु भएको घरबाट?
महारानी? अरे महारानी, तिम्रो पुत्र चानीचुनी पुत्र होइन, ऊ भनेको यो राज्यको राजकुमार हो, दैत्य कुलको भोलिको लागि हुनेवाला राजा हो।
स्वामी,
त्यसैले राजा कहिले पनि घरमा बस्दैन, बुझ।
पुत्र गएको पनि 6-6 महिना भइसक्यो, मलाई त कस्तो याद आइसक्यो, बोलाउनु न एकपल्ट।
ए सैनिक
हजुर महाराज।
एक्लै आएर परेछ, जा गुरुकुलमा गएर मेरो पुत्र प्रहलादलाई लिएर आइज, अनि गुरुलाई पनि लिएर आइज।
हुन्छ महाराज, युँ गएँ युँ आइहालेँ। ल्याइसकेँ महाराज, पुत्र ल्याइसकेँ।
ले ले
पिताश्री।
प्रणाम पिताश्री।
मेरो पुत्र आऊ आऊ आऊ, मेरो आसनमा आऊ। ल बाबु आऊ, मेरो काखमा आऊ। ल ल ल बाबु, तिमीले गुरुकुलमा गएर यो एक वर्षभित्रमा के के चाहिँ दैत्य विद्या सिक्यौ? ल भन बाबु, भन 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 भन।
पिताश्री मैले एउटा विद्या होइन, दुईटा विद्या होइन, तिनटा विद्या होइन, चारवटा विद्या होइन, नौवटा विद्या सिकेँ पिताश्री।
मेरो पुत्र प्रहलाद हो, एकैचोटि नौ नौवटा विद्या।
हो पिताश्री।
शाबास मेरो पुत्र, शाबास। ल भन बाबु, तिमीले नौ नौवटा विद्या के सिक्यौ?
पिताश्री मैले त नौवटा विद्यामा श्रवण गर्नु, कीर्तन गर्नु, स्मरण गर्नु, ध्यान गर्नु, पाउको सेवा गर्नु, उनै भगवानको जतिखेर नि उनैलाई मात्र स्मरण गर्नु, ध्यान गर्नु, भक्ति गर्नु, सेवा गर्नु, यही नौवटा विद्या मैले सिकेँ पिताश्री।
श्रवण गर्नु, ए स्मरण गर्नु, सेवा गर्नु। ए मेरो पुत्र प्रहलादले मलाई सेवा गर्ने, मेरो पाउ सेवा गर्ने मेरै हो बाबु।
होइन पिताश्री, उनै भगवान नारायणको पिताश्री।
यसले श्रवणम कीर्तनम भनेको त मेरो होला भन् ठानेको त यसले त विष्णुको पो भन्दैछ। ए कुलङ्गार, आज तँलाई म छाड्दिन।
पिताश्री,
मैले भने विष्णु नभएको राज्य बनाउने भनेर घुम्दै हिँड्ने, त भने विष्णुको नाम जप्दै हिँड्ने।
पिताश्री मेरो कपाल।
याद गर, एकचोटि विष्णुको नाम लिएर त तेरो कपाल गयो भने अर्कोचोटि तेरो कपाल होइन, तेरो यो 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 टाउको नै जान्छ। यहाँ गुरु ल्याऊ, तिमीलाई मैले मेरो पुत्रलाई राक्षसी विद्या सिकाउन पठाएको कि विष्णुको नाम जप्न सिकाएको?
महाराज यो बच्चा अद्भुत अद्भुत छ, म यसलाई पढाउन सक्दिनँ महाराज, मलाई क्षमा गर्नु। म जान्छु महाराज, म जान्छु, म भागेँ महाराज, मलाई डर लाग्यो।
तैयार तैयार।
कोखमा विष भएर उत्पन्न हुने त अब तँलाई म छोड्दिन। विष्णु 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 भनेको थिइस् नि, ल भन, तेरो विष्णु कहाँ छ?
पिताश्री, मेरो भगवान जताततै यत्र तत्र सर्वत्र जहाँ तहीँ हुनुहुन्छ।
तेरो विष्णु यो खम्बामा छ?
खम्बामा होइन पिताश्री, कहाँ खोज्नुहोस् तपाईँ, जहाँ तहीँ हुनुहुन्छ।
त्यसो भए भन, तेरो विष्णु ममा छ?
तपाईँ भित्र पनि छ।
डर लाग्यो। अरे हिरण्यकश्यपको मनमा आफ्नो प्राण जानको लागि त डर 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 मानेर जान्छ भने तेरो विष्णु ए भन, ममा त विष्णु कदापि छैन। ल भन, तेरो विष्णु कता कता छ? ल भन, यहाँ छ, यहाँ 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 भन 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 भन।
हेर्नुहोस् हुनुहुन्छ पिताश्री, यहाँ पनि हुनुहुन्छ मेरो भगवान,
ए अनि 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 यता पनि छ, यहाँ पनि छ।
यता पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ पिताश्री।
ए अब अन्तिम प्रश्न गर्छु तँलाई, ल भन, तेरो विष्णु यहाँ पनि छ?
यो खम्बामा अवश्य हुनुहुन्छ पिताश्री।
ठिक छ, पहिला तेरो विष्णुलाई खतम गर्छु अनि तेरो पनि राम नाम सत्य बनाइदिन्छु। ल आइज, हेर हेर तेरो विष्णुलाई, अब हेर, ए विष्णु अब हेर, आइज निस्क। मार मार त छोड्दैन क्या त?
महाराज म त भाग्छु, डर लाग्यो मलाई त। म त भागे भागे महाराज, मलाई डर लाग्यो, भागे भागे है महाराज, म त भागे भागे।
आइज विष्णु। ए विष्णु, मलाई नमार विष्णु, मलाई छोडिदिए।
दुष्टलाई आज बाँकी राख्दिनँ, यता आइज। तँलाई म आज बाँकी राख्दिनँ, तर तँलाई मार्नुभन्दा पूर्व
नमार्नु। विष्णु, विष्णु,
तँलाई आसनमै बसेर तेरो अन्त्य गर्नेछु। दुष्ट,
अन्त्य तैँले मलाई मार्नै सक्दैनस्।
किन मार्न सक्दिनँ तँलाई म?
अरे विष्णु, अरे मैले ब्रह्माबाट धेरै वरदान पाएको छु, जसमध्ये सुन्छस्, म न जलमा मरु न थलमा मरु भनेर वरदान पाएको छु।
भन। दुष्ट, यो जल पनि होइन, थल पनि होइन, यो त मेरो काखमा छस्।
एउटा नभएर के भएर अझै चार चारवटा छ। म बाहिर नमरु भित्र नमरु भनेर वरदान पाएको छु।
त भित्र पनि छैनस्, बाहिर पनि छैनस्, ठिक ढोकाको त तल छस्, बुझिस्?
त्यसो भए म 12 महिनामध्ये कुनै पनि 9 महिनामा नमरु भन्ने वरदान पाएको छु।
त दुष्टको लागि 13 महिनाको सृष्टि भएको छ।
अरे अरे अझै 14-15 पनि गरा न, चल गऱ्यो फेरि। त्यसो भए म काँचोबाट नि होइन ब्रह्माबाट सृष्टि भएको कुनै पनि जीवबाट नमरु भनेर वरदान पाएको छु।
दुष्ट, म ब्रह्माको सृष्टि होइन, बरु ब्रह्मा चाहिँ मेरो सृष्टि हो, बुझिस्?
त्यसो भए फेरि पनि ब्रह्माबाट सृष्टि भएको कुनै पनि शस्त्र अस्त्रबाट नमरु भनेर वरदान पाएको छु।
दुष्ट, यहाँ हेर, यहाँ राम्रोसँग हेर, यो नङ्ग्रा हेर, यो नङ्ग्रा कुनै शस्त्र पनि होइन, कुनै अस्त्र पनि होइन, बुझिस्? यसैले घोपी घोपी तँलाई म मारिदिनेछु। मर्नको लागि तयार हो अब।
राधा कृष्णको शरण परौँ,
राधा कृष्णको शरण परौँ,
ओ तिलको लड्डु अर्पण गरौँ,
को अर्पण गरौँ,
दुबोको माला गणेशलाई अर्पण गरौँ,
दुबोको माला गरौँ,
धूप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भावको थालमा प्रेमको बाती,
को थालमा प्रेमको बाती,
आरती गरौँ भाँति भाँति,
आरती गरौँ भाँति भाँति,
धूप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु
अरूको छ र, दयालु अरूको छ र,
हो यस्तो पापीलाई पानी शरणमा लिने,
पापीलाई पनि शरणमा लिने,
दुखीलाई सुख र आनन्द दिने,
दुखीलाई सुख र आनन्द दिने,
धूप ज्योति बालेर यस्तो दयालु अरूको छ र,
यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
बोलो जय गणेश जय गणेश जय गणेश देव, जय गणेश देव,
जय गणेश जय गणेश जय गणेश देवा,
ओ जय गणेश देव,
जय गणेश देवा, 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 जय गणेश देवा।
जय जय गणेश देव, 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 लड्डु चढा दुबो चढा फुल चढा जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव,
जय गणेश जय गणेश जय गणेश देवा,
लड्डु चढा दुबो चढा फुल चढाउने
लड्डु चढा दुबो चढा जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश जय गणेश राम सोना सुन्दर मुकुट सुन्दर पाउ तिम्रो रूप
जय गणेश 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 जय गणेश
भीमकाय अति सुन्दर लड्डु अर्पण दुबो अर्पण भाव अर्पण श्रद्धा अर्पण भक्ति अर्पण जीवन अर्पण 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 मन अर्पण बुद्धि अर्पण चित्त अर्पण स्मृति अर्पण शब्द अर्पण वेद मन्त्र ध्वनि यन्त्र घण्ट शङ्ख घण्ट शङ्ख घण्ट जय गणेश दुबो अर्पण प्रेम अर्पण भाव अर्पण जय गणेश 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 जय गणेश। बोल विघ्नहर्ता गणेश महाराज को जय, गजानन भगवान को जय। सबैले हात जोड्नुहोस् र भन्नुहोस्, जीवेम शरदा शतं